पुस 7 गतेको मध्यरातमा एकताको चाँजोपाँजो सुरु गरेका रवि लामिछाने र बालेन शाहबीच आइतबार झिसमिसेमा 7 बुँदे सम्झौता भयो। कुलमान घिसिङको बहिष्कारका बीच भएको यो एकतामा एकीकृत पार्टी रासोपा नै हुने, सभापति रवि र भावी प्रधानमन्त्रीका रूपमा बालेनलाई अघि सारिएको छ। एउटा यस्ता पात्र जो बोलेकै कारण दुःख पाउँछन्, अर्का यस्ता छन् जसले नबोलेकै कारण यस्ता पनि जनताका नेता हुन्छन् र भन्ने सम्मका प्रश्नको सामना गर्नुपर्छ। एउटासँग सङ्गठित शक्तिसहितको लोकप्रियता छ, अर्कोसँग लोकप्रियता मात्र छ तर सङ्गठित शक्ति छैन। अब यस्तो अवस्थामा भएको सम्झौतामा कसलाई नाफा, कसलाई कति घाटा? सबैभन्दा पहिले त एकता हुनु नै दुई नेताका लागि नाफाकै विषय हो। तर सम्झौताले के देखाउँछ भने जेलबाट बाघ बनेर निस्किएका रविलाई अहिले कर्कलो भन्दा पनि फतक्कै गलेर बालेनलाई प्रधानमन्त्री स्वीकार्नुपर्ने दशा आइलागेको छ। भनिन्छ जेनजी आन्दोलनका बेला नक्खुबाट निस्किएर प्रधानमन्त्री बन्न तम्सिएका रविको कदममा बालेन नै बाधक बनेका थिए। अहिले उनै रवि बालेनका अघि कागजी बाघ बनेर एकता प्रक्रियामा आएका छन्। यसको अर्थ आन्दोलनपछि बालेनले पनि देश सम्हाल्ने हिम्मत नदेखाउँदा बादशाह मानिएका रविले उनै बालेनलाई तालाचाबी सुम्पिँदा रविको राजनैतिक हारका रूपमा अर्थ्याइएको छ। त्यसमाथि संसदीय व्यवस्थामा उधारो प्रधानमन्त्रीको सम्झौता पत्याइहाल्ने बालेनको चेतमा पनि प्रश्न उठाउनेहरू छन्।
पपुलिस्टले के भन्छ भने पक्कलाई अब यसले सक्दैन, म आएँ। एकचोटि थियो नि, तेरो दाइ आयो, अब पक्क तेरो दाइ आयो, कसरी कसरी तँलाई के मतलब हो, कसरी भन्ने, किन तँलाई कसरी भन्ने चाहियो, म आयो त, दाइ आयो त, अब दाइ आएपछि तँलाई योभन्दा धेरै के चाहियो। त्यो निराश मान्छे छ नि, जुन 15 वर्ष 20 वर्षदेखि मान्छे निराश जो बसेको छ। एउटा चर्चित भनाइ छ, अभागी समाजले खोज्ने ईश्वर हो। अभागी समाजले खोज्ने यस्तै पात्रहरू हुन्, ती पात्रहरू आउँछन्। दुर्भाग्य के हो भने यस्ता पात्रहरूले सुरुमा मजै आउँछ, रमाइलो हुन्छ, तर समाधान हुँदैन। पपुलिस्ट पोलिटिक्स सबैभन्दा दुर्भाग्य यही हो।
सैद्धान्तिक रूपमा कुनै व्यक्तिलाई प्रधानमन्त्री घोषणा गरेर चुनावमा जानुलाई उन्नत अभ्यास नै मान्न सकिन्छ, तर उधारो सम्झौतामा विभिन्न संशय र प्रश्न कायम छन्। अहिलेसम्म रासोपाको महाधिवेशन भइसकेको छैन। फागुनमा गर्ने भनिए पनि रासोपा महाधिवेशन चुनावका कारण हुने सम्भावना छैन। उनीहरूबीच रविलाई नै सभापति मान्ने वाक्यांशको अर्थ के हो प्रश्न छ। भोलिका दिनमा कुलमान घिसिङ वा हर्क साम्पाङ लगायत आए यो सम्झौता के हुने? प्रधानमन्त्री बन्नेमा पनि अधुरो जस्तो देखिने सम्झौता भएको छ। पहिलो कुरा त बालेन निर्वाचित भएर आउने नआउने कुराको टुङ्गो चुनावले मात्र गर्छ। अर्को कुरा बालेन प्रधानमन्त्री बन्न रासोपाले एकल बहुमत ल्याउनु पर्ने हुन्छ। त्यसका लागि काङ्ग्रेस एमालेसँग बराबर मत चाहिन्छ। उदाहरणका लागि गत वर्षको चुनावमा रासोपाले 11 लाख समानुपातिक भोट ल्याएको थियो। अहिले थपिएका 10 लाख मत रासोपाकै नाममा गरिदिए पनि काङ्ग्रेस एमालेको मत जोड्दा 55 लाख पुग्छ। के बालेन आएपछि उनकै कारण 30 लाख भोट थपिने सुनिश्चितता हुन्छ? यसमा ढुक्क भइहाल्ने अवस्था छैन। पहिलो दल मात्र बने पनि वा दोस्रो तेस्रो शक्ति बने पनि उनी प्रधानमन्त्री बन्ने सुनिश्चितता कसरी हुन्छ? जति सिट आए पनि रवि सभापति भइरहने र बालेन दोस्रो वरीयताको नेता मात्र भएर बस्न सक्लान्। यस्तो अवस्थामा उनीहरूको इगो व्यवस्थापनको पाटो महत्त्वपूर्ण हुनेछ।
परम्परागत रूपमा विभिन्न पक्षहरूका बीचमा सत्ता भोगका लागि जुन प्रकारले वार्ता हुन्थे, गठबन्धन बन्थे, जुन प्रकारको सहमति हुन्थ्यो, एकता हुन्थ्यो, त्योभन्दा भिन्न प्रकृतिको यो छैन। अब हामी मिलेर खाउँ भनेर नयाँ अनुहारका केही मानिसहरू देखा परे र एउटा सम्झौता गरे भन्नुपर्छ हामीले। यो त्योभन्दा बढी फरक केही बोकेका छैन।
रवि आफै पनि महत्वाकांक्षी व्यक्ति हुन्। सहकारीको मुद्दा नपर्दासम्म उनी आफै प्रधानमन्त्रीका लागि तम्सिएका थिए। बालेनलाई प्रधानमन्त्रीमा अघि सार्दा सबै सेटल हुन्छ भन्ने अपेक्षा स्वाभाविक रूपमा रहन्छ। भोलिका दिनमा उनी आफै प्रधानमन्त्रीमा दाबी गर्ने सम्भावना के हुन्छ? अथवा उनी यस्तो गर्न सक्ने सम्भावनाकै कारण बालेन प्रधानमन्त्री बनिहाले पनि उनको मुद्दा अड्काइरहने सम्भावना कति होला? रविले पार्टीमा आफ्नो बहुमत देखाएर संसदीय दलको नेताको चुनाव मागे लोकतान्त्रिक विधि अपनाउने वा ओली शैलीमा पार्टी चलाउने भन्ने प्रश्न रहन सक्छ। अर्को महत्त्वपूर्ण पाटो हो अहिलेको निकास र उनीहरूको सैद्धान्तिक धरातल। अहिलेको अवस्थामा बालेन प्रधानमन्त्री हुँदैमा के समस्या समाधान हुन्छ त? उनीहरूले सम्झौतामा उल्लेख गरेको गहिरो नीतिगत, संस्थागत एवं संरचनागत सुधारहरू मार्फत आर्थिक सामाजिक उन्नयन र सुसंस्कृत राजनैतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको सप्रसङ्ग व्याख्याको आवश्यकता छ। किनकि भन्न त पुष्पकमल दाहाल प्रचण्डले पनि शान्ति प्रक्रियामा आउँदा 10 वर्षमा दक्षिण एसियाकै सर्वोत्कृष्ट देश नेपाललाई बनाउने घोषणा गरेका थिए।
आज उनै प्रचण्ड, ओली र देउबाका विरुद्धमा आएका दलहरूले आगामी 10 वर्षमा सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको स्पष्ट खाका के हो? अर्कोतर्फ पार्टीमा नयाँ व्यक्तिहरूलाई ल्याउँदा सार्वजनिक छवि भएको व्यक्तिलाई महत्त्व दिने भनिएको छ। सभापति नै सहकारी ठगीको अभियुक्त हुँदा उनीहरूले खोजेको छवि कस्तो हो स्पष्ट पार्नुपर्ने देखिन्छ। यो एकताका लागि उनीहरूको इगो व्यवस्थापनसँगै कोर टिमको व्यवस्थापन चुनौतीपूर्ण बन्न सक्छ। त्योभन्दा पनि बढी संस्था बिना शक्तिको रस्साकसी, कमजोर शक्तिमा बलियो नेता बन्ने आकांक्षा, मेयरको कार्यकाल कति सफल र प्रधानमन्त्री बन्दा उनीबाट देशले के पाउँछ, लोकप्रियतावादले सत्ता जिते पनि योग्य साबित नगर्न सक्छ। त्यसकारण यी विषयमा उनीहरूले थप स्पष्ट पार्दै मेयर हुँदा जनताको पाउ परेको बाटो हिँड्न अल्छी लागेर छुट्टै लिफ्ट बनाउने होइन, जनताको पाउको माटो शिरमा चढाउने गरी सुध्रिएर बालेन आउँछन् या आउँदैनन्। यदि उनी सुध्रिएर आए यो सफलता एकताको बाटोमा जानेछ। रवि र बालेनको यो गठबन्धन केवल दुई व्यक्तिको अङ्कगणितीय मिलाप मात्र हो या देश बदल्ने केमिस्ट्री, त्यो भविष्यले बताउनेछ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।